के हो भनेर कुकुरको नाम सुद्धा उहाँहरूले होइन यसरी बोलाउँदो रहेछ भनेर भन्नु धरानलाई हेर्ने अहिले दृष्टिकोण संसारभरिबाट धरानलाई चाहिँ यति होइन सूक्ष्म तरिकाले हेरिँदैछ। भन्नु चाहिँ के
सँगसँगै काठमाडौँले पनि धरानलाई सहयोग गर्न आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
नेपालको नायक उहाँ हुनुहुन्छ। उहाँलाई धेरै धेरै सम्झना लिएर अनि तपाईँलाई हजुरलाई दत्तज्यू हजुरलाई मैले युट्युबमै चिनेको।
अब ल मेरो पालो।
अनि हाम्रो
सुम्निमा पारोहाङ र यो खानेपानी कोका दोस्रोको लागि सहयोग आइरहेको छ र यो सहयोग आउनुभन्दा अगाडि हामी यहाँ केही हाम्रो बोल्ने तरिका छ। हाम्रो मेयर साहब र अन्य यहाँ पाइप अथवा सुम्निमा पैसा ल्याउने महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो हजुर। अब यसै क्रममा हाम्रो राम कुमार राम राईबाट चाहिँ के अरे यो सुम्निमा पारवाङ तथा अन्य के अरे पाइपको लागि उहाँले लिएर आउनु भएको छ र उहाँलाई थोरै वाचन गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सुम्निमा पारोहाङ प्रतिष्ठानका कोषाध्यक्षज्यूलाई र सम्पूर्णमा नमस्कार छ, शुभ बिहान। हाम्रो अहिले धरानमा भइरहेको हर्क साम्पाङ अभियानमा संसारभरिबाट अहिले हामीलाई आर्थिक सहयोग, नैतिक हरेक हिसाबले, सैद्धान्तिक हिसाबले सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। आर्थिक सहयोग आउने क्रममा सुम्निमा पारोहाङ प्रतिमा निर्माण अभियान र कोका खानेपानी भाग 2 को लागि अहिले मसँग सहयोगहरू आएको छ। र सुरुभन्दा अगाडि चाहिँ म सुम्निमा पारोहाङ प्रतिमा निर्माणको लागि युएसबाट पठाउनु भएको हाम्रो लोकेन्द्र राई दाजु र उहाँले पहल गरेर पठाउनु भएको छ। उहाँले यहाँ एउटा लेखेरै पठाइदिनु भएको छ, त्यो एउटा त्यही अलिक वाचन गर्न सजिलो हुन्छ भनेर मैले प्रिन्ट गरेर ल्याएको छु। उहाँले सुम्निमा पारोहाङ प्रतिमा निर्माणको लागि 2,60,000 भनेर भन्नुभएको छ। त्यस्तै गरी ज्येष्ठ श्रमदाता दानबहादुर घिमिरे लाई रु 5,000 भनेर भन्नुभएको छ। काजीमान गुरुङज्यूलाई रु 5,000 भनेर भन्नुभएको छ। र सरस्वती पार्कमा आइरहेको कुकुरको लागि भनेर पनि उहाँले चाहिँ पठाउनु छ। भन्नुको मतलब धरानमा हुने हरेक कुरोहरूमा यति डिटेलमा हेर्नु हुँदो रहेछ उहाँहरूले है। त्यहाँ कुकुर होइन, बिरालो अथवा केही त्यस्तो केही समस्या भयो भने बरु हामीलाई थाहा हुँदैन कुन चाहिँ कुकुर के हो भनेर, कुकुरको नाम सुद्धा उहाँहरूले होइन यसरी बोलाउँदो रहेछ भनेर भन्नु धरानलाई हेर्ने अहिले दृष्टिकोण संसारभरिबाट धरानलाई चाहिँ यति होइन सूक्ष्म तरिकाले हेरिँदैछ। भन्नु चाहिँ के अहिले हामीले राम्रो काम गरेका छौँ र राम्रै राम्रो नतिजा छ। यदि हामीले नराम्रो काम गर्ने नराम्रोको पनि उहाँले होइन यहाँ फल भयो, यहाँ गल्ती भनेर यसरी आउनेवाला छ। त्यो भएर हामी सबै अहिले जति पनि धरानलाई चाहिँ विकास गर्नुपर्छ, देशको लागि गर्नुपर्छ भन्ने हामी सम्पूर्ण एकजुट भएकाहरूले इमान्दारिताका साथ काम गर्नुपर्छ भनेर हाम्रो हरेक दिनको मेयर हर्क साम्पाङज्यूको ब्रिफिङै त्यही हुन्छ। हामीलाई भन्नुहुन्थ्यो सुरुमा इमान्दार भएर काम गर्नु होला सबैजनाले, पैसा बुरुरु आउँछ भन्नुहुन्थ्यो पहिल्यै, निकै अगाडि नै अभियान सुरु हुँदै। भनेपछि अनि हामी सोच्थ्यौँ अरे कहाँबाट आउँछ होला, कि दाँती निकाले दिने होला भन्ने सोच्थ्यौँ होइन। होइन रहेछ, इमान्दारिता हुनुपर्छ, इमान्दारी हुनुपर्छ, संसारबाट आउँछ भन्नुभएको रहेछ उहाँले होइन। साँच्चै नै अहिले त्यो साबित भएको छ। मान्छे अचम्मै हुन्थे, पैसा त त्यति लिँदैनन् मान्छेले भनेर। अनि एकपछि अर्को अभियानहरू सफल हुँदै जान थालेपछि हाम्रो अभियानलाई सहयोग गर्नका लागि अहिले यति आतुर हुनुहुन्छ होइन, खाइ नखाइ उहाँहरू पनि अथाह भएर हामीले आर्थिक सहयोग गर्नुभएको होइन, देशको लागि गरेको, धरानको लागि गरेको, धरानभन्दा बाहिरकोबाट पनि थुप्रैले गर्नुभएको छ। उहाँ लोकेन्द्र दाई सोलुखुम्बु दुधकोशी गाउँपालिकाको हुनुहुन्छ र पनि धरानकोमा उहाँको केही लेनादेना छैन, तथापि धरानको विकासमा उहाँहरू यति मरिमेट्नु भएको छ होइन, हरेक दिन धरानलाई निहाल्नुहुन्छ। किन भन्दा त एकजना व्यक्ति एकजना जनप्रतिनिधिको कारणले गर्दा हो।
त्यसो भएको कारणले 753मा यसरी एक एकजना मात्रै जनप्रतिनिधिहरू होइन हर्क साम्पाङ जस्तै हुने भने देश विकास चाँडै हुने रहेछ भन्ने यो उहाँहरूले पनि भनिराख्नुपर्छ हामीलाई होइन। हाम्रो ठाउँको जनप्रतिनिधि हामी सहयोग गर्थ्यौँ, तर के गर्ने, सिन्कै भाँच्दैन अनि के भनेर पठाइदिने भन्ने नै हुन्छ अधिकांश दाताहरूको। चितवनको हाम्रो सोमकुमार श्रेष्ठले त्यही भन्नुहुन्छ, सोमकुमार श्रेष्ठलाई सुम्निमा पारुहाङप्रति उहाँको के छ र त होइन, एउटा आस्थाको हिसाबले त होइन नि त, तर धरानमा भएको अभियानलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको हो। र उहाँको पनि दुखेसो, मेरो ठाउँको जनप्रतिनिधिले नि धरानका मेयर हर्क साम्पाङ जस्तो गर्देखि म उहाँलाई नि पठाइदिन्थेँ होइन, तर नगरेको कारणले गर्दाखेरि जहीँ भनी नेपालमा विकास हुँदैछ त्यो भएर हामीले पठाएको भन्ने छ। अहिले प्रशान्त भट्टराईले त्यसै सहयोग गर्नुहुन्छ, शैलेश अधिकारीले हामीलाई त्यत्तिकै सहयोग गरिराख्नु भएको छ होइन। किन भन्दा त हाम्रो ठाउँको जनप्रतिनिधिले गरेनन् होइन। अब देश विकास हुन्छ भने त मेयर हर्क साम्पाङको अभियानबाट हुन्छ भन्ने नै हो उहाँहरूको पनि होइन भने त्यो भएर यसरी हामीलाई धरानभन्दा बाहिरबाट नि आर्थिक सहयोग चाहिँ आएको हो। र यसरी हरेक कुरो सूक्ष्म तरिकाले हेरिरहेको छ। र यसरी पहिला पनि उपलब्ध गरिसक्नु भएको छ उहाँले। सुम्निमा पारुहाङलाई पहिला पनि दिइसक्नु भएको छ 1,01,000 दाइले गरिसक्नुभएको छ।
पहिला
मौनतामा पनि 40,000 उहाँले सहयोग गर्नुभएको छ। सुम्निमा पारुहाङको टिकालाई 49,500 अस्ति भिआइपी टिकट खरिद गरिदिनु भएको छ। र यसमा चाहिँ कसले सहयोग गर्नुभयो भनेर भन्दाखेरि चाहिँ उहाँले फेरि अर्को लिस्ट छ। थुलुङ दुधकोसी गाउँपालिका सोलुखुम्बु हाल युएसए बाल्टिमोर निवासी हुनुहुन्छ उहाँ चाहिँ लोकेन्द्र राई, श्रीमती देवकुमारी राई केसी, छोराहरू पवन राई, गगन राई, छोरी रानी राईबाट चाहिँ स्वर्गीय बाबा अथवा बाजे एकबहादुर राईको सम्झनामा र आमा राजमाया राईको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै, आमाको चाहिँ दीर्घायुको कामना गर्दै हाम्रो परिवारको तर्फबाट उहाँले चाहिँ 1222 युएस डलर पठाइदिनु भएको छ। र उहाँले पहल गरेर फेरि सुम्निमा पारुहाङको लागि विक्रम केसी छेत्रीबाट रु $150, चोकबहादुर गुरुङबाट $101, राजु कुँवरबाट $110, शिलादेवी अधिकारीबाट $110, भुवन थापाबाट $110, सुनिता थापाबाट $105, सुरेन्द्र दोङबाट $100 र स्वर्गीय आमा पूर्णिमायाको नाममा रेणु गुरुङबाट रु $61, प्रदीप थापाबाट $40, सन्देश जोन्से बाट चाहिँ $25 गरेर जम्मा उहाँको पहल कदमीमा 912 युएस डलर गरेको छ। र जम्मा दुईजनाको गरेर 2134 युएस डलर पठाउनु भएको छ। त्यसमा नेपाली सटाई गर्दा अहिले यहाँ मलाई रेमिटेन्स पठाउँदा चाहिँ 2,88,964 रुपियाँ 41 पैसा मलाई आएको छ। त्यसमा चाहिँ दानबहादुर ज्येष्ठ श्रमदाता दानबहादुर अनि काजीमान गुरुङलाई 5 5 10,000 अनि खैरे कुकुर माथि उपचारको लागि पनि यही भित्र छ, यहाँ छुट्याइदिइसक्नु भएको छ। र सुम्निमा यो मध्येबाट सुम्निमा पारुहाङको लागि चाहिँ 2,60,000 यहाँ बिल काटिसकेको छु।
कुकुर रहेछ नि त
यो चाहिँ हस्तान्तरण गरिहालौँ मलाई।
यता छ पैसा, कुन छ यति सबै होइन,
ए पैसा यता छ लु 2,60,000 सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि हाम्रो कोषाध्यक्ष दत्त लिम्बुलाई मैले ह्यान्डओभर गरेँ।
यता खोज्दा फेरि मलाई आउँदैन। ल हामी ताली दिउँ न त ताली।
त्यसै गरी कोका खानेपानी अभियान दुईको लागि धरान 12 चत्रलाइन निवासी हाम्रो जोन एलोन भनेर चिन्छ, उहाँको नाम अर्कै छ तर उहाँलाई चाहिँ जोन एलोन भनेर चिन्छ। उहाँबाट चाहिँ पाँचवटा पाइप सहयोग गर्नुभएको छ। पहिला पनि गरिसक्नु भएको थियो। अहिले उहाँले चाहिँ थुप्रै अभियानमा विशेष गरी एसटिएस रक गार्डनतिर होइन थुप्रै ठाउँमा उहाँले पहिला पनि गरिसक्नु भएको छ, पहिला वानमा पनि गरिसक्नु भएको छ। फेरि अहिले पनि उहाँले चाहिँ बाबा आमाको सम्झनामा होइन उहाँले चाहिँ 5वटा पाइप सहयोग गर्नुभएको छ। देश जम्मा 33,173 रुपियाँ 73 पैसा हुन आउँदछ। र यो चाहिँ अहिले धेरैको चासो चाहिँ यो पाइप किन्नु त किनिरहेछ, कतिको टिकाउ छ, के छ कसो छ भनेर उहाँले धेरै चासो, किनभने त्यो ठाउँमा हतपत पुग्न सक्दैन, कमसेकम मापदण्डभित्रको होस् है भनेर पनि उहाँहरूको धेरैको चासो छ। हामीले नेपाल प्लास्टिकमा गएर त्यो कुरा हामीले पनि राखेको छौँ। उहाँले ल्याब टेस्ट गरेको सर्टिफिकेट नै हामी दिन्छौँ, भोलिपर्सि के भने हामी त्यसको जिम्मा लिन्छौँ भन्नुभएको छ। त्यसको लागि don't worry भन्न चाहन्छौँ हामी। र यतिको हुनुपर्छ क्या सबैमा चेतना चाहिँ के हो बा मापदण्ड विपरीत छ कि होइन, भोलिपर्सि टुटफुट भयो भने भन्ने नै हो होइन, नबिग्रियोस् भन्ने हो विशेष गरी चाहिँ।
मैले हिजो भनेको
र यो चाहिँ मैले पाइप किनिसकेको, यो चाहिँ बिल हो। यो चाहिँ मैले यता कोका टुका म्यानेजर हाम्रो दिनेश पात्ताजीलाई मैले चाहिँ हस्तान्तरण गरेँ।
यहाँ मैले पनि यो चाहिँ उहाँलाई रिसिप्ट, यो हाम्रो यो चाहिँ लिनु,
यो फेरि अर्कै छ, यो
यहाँ
यसको रिसिप्ट लिनुहोस्, यसको यो चाहिँ लिनु रिसिप्ट, यसको रिसिप्ट।
ए यो यसको रिस हो।
हजुर, अब अर्को चाहिँ
त्यसै गरी अहिले भातकाण्डा निकै आइरहेछ, अनि उहाँले भनेछ काम गर्ने मान्छेले खानुपर्छ, कामै के अरे खानै नखाइकन काम कसैले गर्नु सक्दैन। त्यसो भएको कारणले श्रमदाताहरूलाई खाना पनि भनेर उहाँले 20,000 भनेर भन्नु होइन 20,000 भन्नुभएको थियो, तर यता पाइप चाहिँ 7,000को दरले उहाँले पठाउनु भएको थियो।
21
अनि त्यो 1,830 रुपियाँ उप्रेको पनि फेरि मैले खानामा यता हालिदिएको छु। यहाँ यसको पनि 21,830, 5वटा पाइप अनि 21,830।
यो हजुर रसिद यो पैसा मैले 830 रुपियाँ।
र अर्को चाहिँ यो चाहिँ नभन्नु है दाइ भन्नुहुन्थ्यो, तर पनि अब किनभने प्राय कुरो सबै होइन पारदर्शिता हुनुपर्छ, कति आउँछ गिफ्ट नै भए पनि देखाउनु अरे क्या। अब हाम्रो नेताहरूले चाहिँ लाख लाखको घडी लाउँछन्, कसले दियो अथवा आफै किनेको कि होइन भन्दैनन्, लगाएर हिँड्छन्। अनि अब हाम्रो चाहिँ विशेष गरी हर्क साम्पाङज्यूले आएकोहरू पनि प्रायः कहाँबाट आयो भने सबैलाई थाहा नै हुन्छ। अनि रामदाईलाई तेल हाल्नु भनेर 5,000 पठाइदिनु भएको छ कि। मेरो स्कुटीले तेल निकै नै खाँदैछ अहिले। धेरै धेरै धन्यवाद छ भाइलाई
तेलको लागि क्ल्याप्स।
सहयोगको लागि। होइन अब उहाँले एकदम स्वैच्छिक रूपले दिनुभएको चिजलाई होइन हामी ग्रहण गर्छौँ नै, त्यसको लागि कुनै सङ्कोच छैन। र यसरी सहयोग आउने क्रम हरेक दिन सहयोग किन आइरहेछ भन्ने कुरो अब यो सबै छर्लङ्गै छ। र सम्पूर्ण सहयोगी दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र अर्को चाहिँ फेरि स्वस्तिक चोकलाई अब जङ्गलमा मात्रै खोला मात्रै काम गर्यो भनेर आरोप लगाइरहँदा अहिले श्रमदाताहरू र मेरो हर्क साम्पाङ अभियान सहर छिरिसकेको छ। स्वस्तिक चोकमा हामीले स्वस्तिक चोकको फोहोरलाई चाहिँ सौन्दर्यकरण गर्ने काम सुरु गरिसकेका छौँ। आइतबार र सोमबार हप्तामा 2 दिन गर्ने त्यहाँ निर्णय गरेको छ, किन अरू दिन त कोका जानुपर्ने अथवा श्रमबार भएको कारणले गर्दा विभिन्न अभियान लागु औषध विरुद्धको होइन भएको हुनाले हप्तामा 2 दिन आइतबार सोमबार गर्ने निर्णय समितिले गरेको छ। त्यो लगभग एउटा हामीले सुरु गरिसकेका छौँ। त्यहाँ पनि दाताजीहरूलाई विशेष गरी त्यहाँ पुरानो चौतारा हुनुहुनेले हामीसँग सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यो अलिक लथालिङ्ग भएकोले हामीले त्यहाँ सौन्दर्यकरण गर्दैछौँ। ठुलो प्रोजेक्ट त होइन, तथापि त्यहाँ अलरेडी बनाइसकेको हुनाले उहाँहरूले हामीसँग सम्पर्क गरिदियो भने हामी त्यसलाई अझ व्यवस्थित गर्नको लागि सहज हुनेछ। हामीले उहाँको ऊ बिना उहाँले नभेटिकन होइन हामीले भत्काउने कुरो आउँदैन, त्यो एउटा भत्काउने र फ्याल्ने होइन, त्यसलाई अझ राम्रो व्यवस्थित गर्नको लागि हो। र त्यहाँ पनि शैक्षिक दाताजीहरूले त्यहाँ पनि गर्न सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म सदाजको सबै कुराहरू धेरै लामो म गरिनँ, सरासर मैले वाचन गर्न लागिरहेको छु। अब बाँकी भूमिका मैले अघि नै बाँधिसक्नु भएको छ हाम्रो दाजु र हाम्रो के अरे राम सेप्तुङखाजीले। अनि र म यो सहयोग गर्ने श्रमदातालाई चाहिँ म वाचन गर्न लागिरहेको छु। काठमाडौँबाट मदन महर्जन हुनुहुन्छ, उहाँले चाहिँ 10,000 हाम्रो कोका खानेपानीको लागि पाइप किन्न भनेर उहाँले सहयोग हाम्रो मिना सिंहक बहिनीलाई मार्फत हामीले प्राप्त गरेका छौँ। यो म हाम्रो बहिनीलाई हजुर यो तपाईँलाई यो मैले दिइहालेँ।
म अलिकति भन्छु पहिला। सेवारो, गुड मर्निङ सबैजनालाई। विशेष गरी मदन महर्जन न्यु रोडमा हुनुहुन्छ, दुगम बही न्यु रोडमा हुनुहुन्छ। मदनजीको लागि विशेष सेवाहरू, किनभने मैले यहाँ सम्बोधन गरिराख्दाखेरि सेवारो भनेको सुन्नु हुँदो रहेछ। उहाँले पनि मिनाजी सेवारो भनेर कल गर्नुभएको थियो। अननोन हुनुहुन्छ। आजदेखि चाहिँ मदन महर्जन पनि मेयर हर्क साम्पाङको एउटा पार्टको रूपमा हामीले लिएका छौँ। उहाँले चाहिँ खानेपानी कोका दोस्रो आयोजनाको लागि मेरो तर्फबाट 10,000 भनेर चाहिँ भन्नुभएको छ। काठमाडौँको न्यु रोडबाट प्रतिनिधित्व गर्नुहुने मदन महर्जन चाहिँ प्रतिनिधि पात्र हुनुहुन्छ। अब सँगसँगै काठमाडौँले पनि धरानलाई सहयोग गर्न आउँदै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँको सहयोगको लागि चाहिँ हामी सम्पूर्ण टिम आभार व्यक्त गर्दछौँ। त्यसो भन्दै यहाँले पठाउनु भएको 10,000 चाहिँ म प्रोजेक्ट म्यानेजर दाई दिनेश बान्तावालाई हस्तान्तरण गर्न चाहन्छु। अब यता भाइको
त्यसै गरी अर्को मदन हसरा लिम्बू, उहाँ पनि काठमाडौँ ललितपुरमा हुनुहुन्छ। यो चाहिँ हाम्रो राज भाइ मार्फत हामीमा आइपुगेको छ र उहाँहरूलाई पनि यो म दिन चाहेँ। हस्त हजुर धन्यवाद। 11,000 छ उहाँले पठाउनु भएको, हामीले सहयोग गर्नुभएको।
मैले पनि केही बोलेँ उहाँको विषयमा। विशेष मदन लिम्बू हसरा नाममा टाइटलमा हसरा राख्नु भएको छ। विशेष गरी काठमाडौँ निवासी भए पनि धरानलाई एकदमै नजिकबाट निहाल्नुहुन्छ। दुई दुई महिना 3-3 महिनामा आइरहनुहुन्छ यो श्रम संस्कृति पार्क धरानको सेरोफेरो बुझ्नको लागि। विशेष अब कोका खानेपानी पार्ट 2 सुरु भइसकेको कारणले खाजाको लागि भनेर उहाँले चाहिँ 11,000 छापिदिनु भएको थियो। हिजो अस्ति 2-3 दिन अगाडि आउनु भएको थियो। विशेष कारण उहाँ फर्किहाल्नु पर्ने भएकोले मलाई चाहिँ यो पैसा दिनु है भनेर दिनुभएको छ। यो हाम्रो दिनेश दाईलाई यो 11,000।
यसैमा अब अर्को एउटा जोड्न चाहेँ। हिजो चाहिँ यो केशर सिंह पहेम लिम्बू सपरिवारबाट चाहिँ 50,000 दिनुभएको छ। उहाँहरू हिजो चाहिँ बेलुका चाहिँ यहाँ मिडियाकर्मीहरू साथीहरूमा भएको उहाँ बिजी हुनुहुन्थ्यो बाहिर कहीँ जानु, त्यस कारणले गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। त्यसै गरी अर्को धरान 13मा हुनुहुन्छ मेरो छ्यामा, उहाँ हालमा युके हुनुहुन्छ, रेणुका राई, धरान 13 हाल युके हुनुहुन्छ। उहाँले चाहिँ 17,000, पैसा चाहिँ यहीँ छ है, एउटा 17,000 एउटा 50,000। र यो मार्फत चाहिँ यो हाम्रो रेणुका राई हाम्रो छ्यामाको चाहिँ हाम्रो पूजा बान्ता मार्फत मैले हिजो बेलुका रिसिभ गरेको। र यो छ्यामालाई मैले के भन्न चाहन्छु, हजुर युकेमा बस्दै रहँदा पनि हजुरले सम्झेर हामी धरानलाई चाहिँ एउटा सहयोग पुर्याइरहनु भएको छ। सम्पूर्ण सहयोगी हातले हामी सहयोग गरिरहनु भएको छ। यसमा हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र छ्यामालाई मैले के भन्न चाहन्छु भने हजुरले दिनुभएको पठाउनु भएको के अरे सहयोग रकम मैले पूजा बान्ताको हातबाट हिजो बेलुका रिसिभ गरेँ। यसमा हजुरलाई चिन्ता नगरिदिनु होला भन्न मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस् त, धन्यवाद। बाँकी
फाइनली अब एकजना मात्रै हुन्छ।
फेरि पनि म सम्पूर्णलाई नमस्ते गर्न चाहन्छु। मभन्दा धेरै सिनियर गुरुजी, उहाँले भन्नुहुन्छ कि मेरो युट्युब 2 वर्ष भयो अरे हेर्नु भएको र मेरो साहबको। मैले चाहिँ यहाँ गएर त्यो टेन्सनको साथमा सलोट गरेको, हिँड्नु नजानेकोहरू यी सबै उहाँले चाहिँ हेरेर चाहिँ आज आइपुग्नु भयो यहाँ, युकेबाट आइपुग्ने। उहाँको चाहिँ इन्द्र बहादुर राई हुनुहुन्छ, धेरै पुरानो X7GR धेरै पुरानो गुरुजी हुनुहुन्छ। उहाँहरूकै परतिर रेन्ज के अरे गोली चल्थ्यो, हामी त्यहाँ जान्थ्यौँ, त्यहाँ ट्रेनिङ गर्थ्यौँ। र उहाँले हाम्रो यो जुन कार्य देखेर उहाँले पनि कति मासुको कुरा गर्छन्, कति खानेको कुरा गर्छन् भनेर उहाँले पनि खाजा खर्चको लागि चाहिँ दिनुभएको छ। यो चाहिँ दिनेशजी तपाईँले उहाँ खाजा खर्च उहाँको बिल काटेर गरिदिनु।
कति पैसा कति छ?
लु 10,000, 10,000,
कति कति? ए 10,000। हजुर
10,000 दिएको थिएँ, बा कम भयो कि।
होइन होइन,
10,000। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही दुई शब्दमा बोलिदिनुहोस् गुरुजी।
महान हाम्रा मेयर साहब, नेपालको नायक उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्झना लिएर अनि तपाईँलाई र अर्को समीर तामाङज्यू मैले भेटिनँ, उहाँलाई सधैँ मैले युट्युबमा हेर्ने गर्छु। म युकेदेखि भेट्नु मात्रै आएको, म चार पाउ टेकेर उहाँहरूकै लागि र त्यस कारण यो एउटा खादा पनि लगाइदिनु पऱ्यो। उहाँ साहबले त मन पर्नुहुन्न तरै पनि।
ए ल बस्नु हजुर, ए बस्नु अरे, म हो त्यहाँ उभिएर सुनाउनुहोस्, यहाँको कुरा अझै राम्रो।
र यो आज मेरो एकदम मेरो एम पुरा भयो र उहाँले जस्तो गर्नुभएको छ अरू अरू ठाउँमा पनि यसरी नै अरू मेयरहरू आउन् र हाम्रो देशको विकास होस् र कि हामी यसरी बाहिर अरब जस्तो ठाउँमा कहाँ कहाँ कतार जस्तो ठाउँमा गएर तातो हावामा हामीले ज्यान गुमाउनु नपरोस्, हाम्रो देशमै केही होस्। उहाँहरू जस्तो पहिला जन्मेका भए सायद यस्तो नहुने थियो मेरो विचारमा। म धेरै बोल्नु जान्दिनँ, म एउटा बुढो मान्छे हो। उहाँलाई धेरै धेरै धन्यवाद हजुरलाई, दत्तज्यू हजुरलाई मैले युट्युबमै चिनेको।
अब ल मेरो पालो आयो।
अनि हाम्रो समीर साहबलाई मैले भेट्नु सकिनँ, उसलाई मेरो हृदयदेखि नै मेरो माया छ।
अब मामाले सक्नुभयो होइन?
हजुर मैले सकेँ।
ल।